सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2070 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा भेटिने आशामा बुवा आमा अहिले मलाई भेट्न आइपुग्नु भएको छ। आफूले जन्माएको आफ्नो सन्तानको केही अत्तोपत्तो नहुँदा कतै भेटिन्छ कि भन्ने आशा बोकेर आउनुभएको हो। छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिनु होला। हजुर नमस्कार, हजुरको नाम के हो?
नमस्कार, मेरो माधव प्रसाद भट्टराई, जीवन प्रसाद भट्टराई।
हजुरको छोराको नाम के हो? जीवन कसरी हराउनु हो?
डिग्री पढ्थ्यो, त्यो कहिले डिप्रेसन कहिलेकाहीँ हुन्थ्यो कि डिप्रेसन जस्तो हुन्थ्यो, तर खोइ त्यो बेला टेलिफोनको पैसा पनि तिर्थ्यो, बिजुलीको पैसाहरू सबै तिरेर आउँथ्यो है। कहिलेकाहीँ हिँड्थ्यो, भोलिपल्ट आउँथ्यो, अन्त आउँछ भनेको आउँदै आएन।
हरायो कहाँबाट?
ऊ सुनसरीबाट।
सुनसरीबाट। हजुरको बसाइ उहीँ हो पहिलेदेखि?
होइन, मेरो मोरङ हो, मोरङ हो।
मोरङ हो। छोरा हराएको सुनसरीबाट।
त्यो के हो भने एउटा धामी थियो क्या, त्यो धामीमा चाहिँ मैले दबाई गर्नलाई राखेको होइन, धामी इन्डिया गयो, यो हिँडिदिएछ।
ए हजुर, उहाँको आमा हो? आमा नमस्कार, हजुरको नाम के हो?
लक्ष्मी भट्टराई।
जीवनलाई के भन्न चाहनुहुन्छ?
जीवनलाई भेटियोस्, राम्रो होस् भनेर।
देख्न मन छ। कतिजना छोराछोरी बुवा?
तिनवटा।
तिनवटा। कुन हुनु उहाँ?
यो जेठो।
जेठो। त्यसो अलिअलि बिरामी पनि हुनुहुन्थ्यो।
यो धनकुटा बिएड गर्न बसिएको थियो कि त्यहीँ चाहिँ अब खोइ कोही भन्छ अब केटीले बिगारे भन्छ, कोही के भन्छन्, के जान्नु अब त्यो त भगवान् जानोस् होइन।
ए अँ, खोजीको लागि धेरै प्रयास गर्नुभयो होला।
धेरै गरेँ मैले, एकचोटि बिचमा त मलाई फोन पनि गरेको थिएँ मैले झापा।
हो, के भन्न चाहनुहुन्छ बुवा छोरालाई, के भन्नुहुन्छ?
अब जहाँ भए पनि घर आइदिए हुन्थ्यो हाम्रो लागि त।
देख्न मन छ। अहिले बसाइ कहाँ छ? विराटनगर।
विराटनगर, विराटनगर वार्ड नम्बर 11 बस स्ट्यान्डको पछाडि।
छोरो जीवन हराएको पीडामा बाआमा यतिका वर्षदेखि पीडामा हुनुहुन्छ। 13 वर्ष बित्यो, छोरो हराएको केही अत्तोपत्तो छैन। खोज्नलाई धेरै प्रयास गर्नुभयो, बुझ्नुभयो, धेरैतिर बुझ्नु कहाँ कहाँ पुग्नु भएन बुवा आमा। धेरै ठाउँमा प्रयास गर्दा पनि छोरा कोहीबाट अत्तोपत्तो हुन सकेन। म बिन्ती गर्छु, उहाँका बारेमा कसैलाई केही जानकारी छ, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने भनिदिनु होला। वर्षौँसम्म आज बाआमाले सन्तान भेट्न नपाउँदाको पीडा कति हुन्छ। कि लास चाहियो कि सास चाहियो, एक चित्त चाहियो, कतै छ कि भन्ने आशा बोकेर आमा बुवा अहिले मलाई भेट्न आइपुग्नु भएको हो। जीवन दाई तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, कतै घरजम गरेर बस्नु भएको छ अथवा कतै दुःख पाएर बस्नु भएको छ, कहीँ हुनुहुन्छ भने मलाई जन्म दिने मेरा बा आमा अझै पनि मलाई खोज्दैछन्, म बा आमालाई भेट्नुपर्छ है भनेर यस्ता भगवान्हरूलाई भेट्न आउनुहोस्। यस्ता भगवान्हरूले के बिगारिदिनु भयो? दुःख गर्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो, एउटा बाटो देखाउनु भयो। अब त छोराले राम्रो गर्ला है भन्ने बेलामा छोरो हरायो, केही अत्तोपत्तो छैन। कति मन भक्कानिएको छ, आँखाभरि आँसु छ। हरेक दिन त्यही जीवनको यादले बाआमाको मन कति पीडामा छ। जेठो सन्तान हराउँदाको पीडा झन् गाह्रो हुन्छ। म बिन्ती गर्छु, कहीँ कतै कुनै अवस्थामा उहाँ हुनुहुन्छ, कसैले भेटेको छ, देखेको छ भने हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। नमस्कार।